सुकुम्बासीलाई सम्बोधन गर्दै बालेन शाहले भने, डुबानबाट जोगाउन सुरक्षित बसोबासको व्यवस्थापन गर्दैछौँ। अतिक्रमणकारी र सुकुम्बासी छुट्याएर छाड्छौँ, प्रधानमन्त्री बालेन शाहको भनाई। बालेनले भने, सुकुम्बासीमाथि बल प्रयोग हुँदैन, सुकुम्बासीलाई अनुरोध गरेर सुरक्षित स्थानमा स्थानान्तरण गर्छौँ, मन्त्री सस्मित पोखरेलको भनाई। एकपछि अर्को नेतालाई कारवाही गरेपछि राजेन्द्र लिङ्गदेलमाथि धवल शमशेरले उठाए प्रश्न। नदी किनारका अव्यवस्थित बस्ती हटाउने सरकारको निर्णय, खालीदेखि पुनर्वाससम्म 11 बुँदे कार्ययोजना गरियो लागू। सुकुम्बासी समस्याको समाधान विधिको शासनबाट खोजिनुपर्छ, नेपाली काङ्ग्रेसको भनाई। तनहुँमा भयो बस दुर्घटना, 2 जनाको मृत्यु, 9 जना गम्भीर घाइते। मन्त्री परिषदको निर्णय, संसदको बिजनेसका लागि अधिवेशन स्थगित गरियो भन्दै लगाइयो आरोप। सुकुम्बासी बस्ती खाली गर्ने विषय विरुद्ध सर्वोच्चमा पर्यो रिट। हामीले काम गरेर देखायौं, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत नै संविधान संशोधनको औचित्य समाप्त पारिदियो, अहिले नहतारियौं भन्दै नीलाम्बर आचार्यले दियो प्रतिक्रिया। आफ्नै गीतको प्रस्तुतिमा प्रहरी महानिरीक्षक कार्की भए भावुक। भन्सार छलीका 22वटा इलेक्ट्रिकल स्कुटर प्रहरीले गर्यो बरामद। निजामती विधायकको मस्यौदा मिश्रित संरचना, 2 वर्ष कुलिङ पिरियड, राजनीतिक संलग्नता देखिएपछि सेवाबाट बर्खास्त गरिने। सुकुम्बासी बस्तीहरू हटाउने सरकारको निर्णयप्रति युवा संघको आपत्ति। बालेन सरकारले साम्राज्यवादीको एजेन्डाको रूपमा काम गरिरहेको लगाइयो आरोप। काङ्ग्रेसद्वारा सुकुम्बासी बस्तीको समस्या समाधान गर्न सरकारलाई दियो सुझाव। चोरीको आरोपमा सुर्खेतबाट एकजना व्यक्ति पक्राउ। बैतडीमा आफूले भरेको भरुवा बन्दुक पड्किँदा वडा सदस्यको मृत्यु। सुकुम्बासी बस्ती भत्काउन 5वटा डोजर सहित अन्तिम तयारी। सुदन गुरुङ प्रकरणको साइड इफेक्ट। कान्तिपुरमा प्रबन्ध निर्देशक सिरोहियाले दिए राजीनामा। थापाथलीका सुकुम्बासी कसैलाई लजमा बस्न संकोच, कोही अपार्टमेन्टमा नसर्ने, कसैले पाएनन् कोठा। नेपालमा भेटियो अरबौं मूल्यको युरेनियम। बालेनले अमेरिकालाई युरेनियम खानी दिन लागेको लगाइयो आरोप। सुकुम्बासी नेता परियारकी श्रीमतीको नाममा शान्तिनगरमा 16 कोठाको 3 तले घर रहेको खुलासा। ई बिडिङ र ह्याकिङ प्रकरणमा विक्रम पाण्डे सहित 9 जना पक्राउ। प्रधानमन्त्रीको आश्वासनपछि सुकुम्बासी मुठभेड गर्न खोजेका होइनौँ, समस्या समाधान हुनुपर्छ। नानी मैया र चम्पादेवीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले गरे निलम्बन, अनुशासनको उल्लङ्घन गरेको लगाइयो आरोप। काठमाडौँको साँखुमा चल्यो गोली, 3 जना लागु औषधको कारोबारी प्रहरीको नियन्त्रणमा। थापाथलीको सुकुम्बासी बस्तीमा चहलपहल। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी नै राखेर बसेका थिए घर घरमा। सुकुम्बासी व्यवस्थापनको बाचा पूरा गर्ने आन्तरिक तयारीमा रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। उपत्यकाको सुकुम्बासी बस्ती खाली गर्न समिति गठन, सामान ओसार्नेदेखि सुरक्षित स्थानसम्म लैजाने सरकारले सहयोग गर्ने। विपिन जोशीको परिवारलाई 10 लाख सहयोग गर्ने सरकारको निर्णय। दाङमा ब्राउन सुगर सहित एकजना पक्राउ, 2 दिनमा 65 जना प्रहरीको नियन्त्रणमा। 7 दशकमा 19वटा आयोग गठन, सुकुम्बासीलाई शास्ति, कार्यकर्तालाई भने भयो मस्ती। मानव अधिकार आयोगको प्रतिवेदन कस कसलाई छ त कारबाहीको सिफारिस। भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्क कुमार श्रेष्ठ पक्राउ। रविको चुनावी बाचामा बालेन शाहले लगाइदिए डोजर। सुदनले छाडे पनि उनकै टिमले चलाइरहेको छ गृह मन्त्रालय। नेप्सेको प्रस्तावमा धितोपत्र बोर्डले छेडखानी गर्दा लगानीकर्तालाई रित्तो हात फर्किन परेको लगाइयो आरोप। भोलि उठी कहाँ जाने केही पनि थाहा छैन, सुकुम्बासी बस्तीमा हरेस खाएका यी बासिन्दाले दिए प्रतिक्रिया। काङ्ग्रेसले भन्यो, सुकुम्बासीमाथि बल प्रयोग गर्नु शासनको अपरिपक्व र अविवेकी शैली हो भन्दै लगायो आरोप। सुकुम्बासी हटाउन सहरी विकास मन्त्री लम्सालको नेतृत्वमा समिति गरियो गठन। रविलाई हर्क साम्पाङले सोधे, सुकुम्बासीलाई धनी पूर्जा दिने बाचा गरेर चुपचाप घन्टी छाप भनेर भोट मागेको होइन। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने तयारी, जुट्यो परराष्ट्र मन्त्रालय दियो प्रतिक्रिया। सुकुम्बासीहरू भन्छन्, खुसी छौँ, सुकुम्बासी र हुकुमबासीहरूको पहिचान गरियोस्। आफूलाई स्वागत नगरेको भन्दै सांसद पोखरेलले विद्यालयका प्रहरीलाई विद्यालयभित्रै गरे गाली। लिङ्गदेल विरुद्ध बोल्दा राप्रपाबाट लखेटिए युवा नेता रञ्जन कार्की। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू, राजनीतिक घटनाक्रमहरूको विशेष जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। समाचार अवधिभर हामीसँगै रहिरहनुहोला।
दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ उपत्यका नदी किनारमा बसोबास गर्दै आएका नागरिकको सुरक्षा र दीर्घकालीन व्यवस्थापनको लागि पुनः ध्यान आकर्षण गराएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले हरेक वर्ष आउने बाढीका कारण हजारौं नागरिकले ज्यान जोगाउन मात्र सफल भई आफ्नो सम्पत्ति छाडेर भाग्नुपर्ने अवस्था दोहोरिँदै आएको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले यो समस्या वर्षौंदेखिको स्थायी चुनौती भएको बताउँदै यसलाई आगामी वर्षहरूका लागि थाती नराखी प्रभावित नागरिकहरूको सुरक्षा बसोबास सुनिश्चित गर्नुपर्ने आवश्यकता समेत रहेको औल्याएका छन्। उनले बारम्बार यस विषयमा आवाज उठाउँदै आएको पनि जानकारी दिएका छन्। उनका अनुसार जोखिमयुक्त स्थानमा नागरिकलाई यथावत बस्न दिँदै दुर्घटनाको प्रतीक्षा गर्नु जिम्मेवारी कदम हुँदै नभएको बताउँदै उनले सुरक्षित स्थानमा व्यवस्थापन गर्नु नै नागरिकको अधिकार भएको स्पष्ट समेत पारेका छन्। साथै यस्तो अवस्थामा राजनीतिक लाभ र भोटको विषय बनाउनु उपयुक्त नहुने पनि उनले सङ्केत गरेका छन्। प्रधानमन्त्री शाहले नदी तथा खोला किनारमा रहेका अव्यवस्थित बस्तीहरूको ढल निकास प्रणाली निर्माणमा समेत अवरोध पुर्याएको र यस कारणले पनि उपत्यकाका नदीहरू प्रदूषित बन्दै गएको बताएका छन्। यस समस्याको समाधानका लागि थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रको जोखिमपूर्ण बस्तीहरूलाई मानवीय दृष्टिकोणको अपनाउँदै सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी रहेको पनि जानकारी दिएका छन्। उनले आफूले अघिल्लो राजनीतिक यात्रादेखि नै गरेको प्रतिबद्धताहरू सुकुम्बासी व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण नियन्त्रणप्रति सरकार प्रतिबद्ध रहेको समेत उल्लेख गरेका छन्। यस सन्दर्भमा देशभर रहेका वास्तविक सुकुम्बासीहरूको पहिचान गरी आवश्यक प्रक्रिया पूरा गरेर यथाशीघ्र जग्गा वितरण गर्ने योजना समेत अगाडि सारेको बताएका छन्। प्रधानमन्त्री शाहले देशभरका सुकुम्बासी समस्या र काठमाडौँका नदी किनारका बस्तीका अवस्था फरक रहेको उल्लेख गर्दै दुईवटै छुट्टा छुट्टै दृष्टिकोणबाट समाधान गरिने समेत बताएका छन्। वर्षौंदेखि जटिल बनेको यो समस्या स्थगित र स्थायी समाधान वर्तमान सरकारले गर्ने विश्वास व्यक्त समेत गर्दै उनले नागरिकलाई ढुक्क रहन समेत आग्रह गरेका छन्। वर्तमान सरकारले यी समस्याहरूलाई समाधान गर्नेछ र वास्तविक सुकुम्बासी र जो हुकुमबासीको नाममा जग्गा लिनेहरूलाई पनि सरकारले ती सबैको व्यवस्थापन गर्ने समेत बताएको छ। जसले सुकुम्बासीको नाममा आफ्नो घर जग्गा हुँदाहुँदै पनि जग्गा हडपेर बसेका छन् त्यस्तालाई सरकारले व्यवस्थापन गर्न नसक्ने बताएको छ भने जो वास्तविक सुकुम्बासी हो तिनीहरूलाई भने सुकुम्बासी आवासमा समेत स्थानान्तरण गरी व्यवस्थापन गरिने समेत बताइएको हो। यस्तै राप्रपाका वरिष्ठ नेता एवं पूर्व मन्त्री विक्रम पाण्डे पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आज पाण्डेलाई पक्राउ गरेको सीआईबीका प्रवक्ता एवं वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँले सार्वजनिक खरिद अनुमान कार्यालयको प्रणालीमा अनाधिकृत पहुँच पुर्याई विभिन्न ठेक्काहरूमा वितरण हेरफेर गरेको आरोप पक्राउ गरिएको समेत बताइएको छ। पाण्डेसँग भीषण कन्स्ट्रक्सनका सञ्चालक टङ्ककुमार श्रेष्ठलाई पनि सोही कसुरमा पक्राउ गरिएको सीआईबीले जनाएको छ। उनीहरूमाथि खरिदको अनुगमन कार्यालयको ठेक्काको आर्थिक प्रस्ताव खोल्नुभन्दा अगावै आर्थिक प्रस्तावको डकुमेन्ट परिवर्तन गर्ने कार्य गरेको उजुरीका निवेदनका आधारमा साइबर ब्युरो भोटाहिटीको विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतमा कसुर मुद्दा दर्ता भएको थियो। सोही कसुरमा ब्युरोबाट खटिएको प्रहरीको टोलीले पक्राउ गरी हाल परिवर्तन भएको सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गतको कसुरमा पाण्डेमाथि थप अनुसन्धान भइरहेको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। उक्त मुद्दामा हालसम्म जम्मा 9 जना शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभएको छ। यदि उहाँहरू कानुन सम्मत कुनै पनि गलत ठहरिनु भएको खण्डमा कानुन अनुसार कारवाही गर्ने समेत चेतावनी दिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने भएका छन्। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो पनि स्वीकार गरिसकेका छन्। भ्रमण हुने निश्चित भएसँगै परराष्ट्र मन्त्रालयको तयारीमा जुटेको छ। यद्यपि मितिबारे अन्तिम टुङ्गो भने लाग्न अझै पनि बाँकी रहेको बताइएको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले मोरिसस गएको बेलामा प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालले भारतको विदेश मन्त्री एस जयशङ्करको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमणबारे छलफल भएको समेत बताइएको छ। प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका लागि चाँडै नै विदेश मन्त्रालयको विदेश सचिवलाई पठाउने मन्त्री जयशङ्करले भनेका थिए। परराष्ट्र मन्त्री खनाल मोरिससबाट फर्केपछि बालेनको विदेश भ्रमणको तयारी सुरु भएको समेत बुझिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले अहिले प्रारम्भिक तयारी सुरु भएको बताएका छन्। उनले भने प्रधानमन्त्रीको भारतको भ्रमण प्रारम्भिक तयारी सुरु भएको छ। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार प्रधानमन्त्री बालेनको भ्रमणको तयारीका बारेमा छलफल गर्न चाँडै नै भारतबाट उच्च स्तरीय भ्रमण हुन लागेको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेनको पहिलो विदेश भ्रमण भारत हुने भएको छ। अहिले बालेन शाहले आफूले कुनै पनि प्रतिक्रिया दिएका छैनन्, तर परराष्ट्र मन्त्रालय भने उनको भारत भ्रमणको तयारीमा जुटेको बुझिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्कोटाले वर्तमान सरकार राज साम्राज्यवादीको एजेन्डाको रूपमा काम गर्ने सरकार रहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान परिस्थिति र आगामी बाटो विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पहिलेका पार्टीहरू साम्राज्यवादीको गोटी भए पनि राजनीतिक तरिकाले आएको भएको बताएका थिए। तिनीहरूको एउटा चरित्र भएको र अहिलेको सरकारको दोहोरो चरित्र भएको बताएका छन्। उनले भनेका छन्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जसरी साम्राज्यवादीको एजेन्डाको रूपमा काम गरिरहेको छ, त्यसरी नै अरू पार्टीले जितेको हुन्थ्यो भने पनि त्यो साम्राज्यवादीको दलालकै पार्टी हुन्थ्यो। पहिलेका पार्टीहरू साम्राज्यवादीको गोटी भए पनि राजनीतिक तरिकाले आएको भएर तिनीहरूको एउटा चरित्र हुन्थ्यो, तर अहिलेको सरकार साम्राज्यवादीको एजेन्डाका रूपमा काम गर्ने दोहोरो चरित्र भएको समेत बताएका छन्। उनले सुशीला कार्की नेतृत्वको सरकारलाई साम्राज्यवादी शक्तिहरूको कठपुतली सरकारको संज्ञा समेत दिएका छन्। कठपुतली सरकार निर्वाचनबाट जुनै पार्टीले चुनाव जितेर आए पनि त्यो साम्राज्यवादीको एजेन्डा नै बन्ने उनको भनाइ समेत रहेको छ। उनले भनेका छन्, सुशीला कार्की नेतृत्वमा साम्राज्यवादीको कठपुतली सरकार बनेको थियो। त्यो कठपुतली सरकारले गर्ने निर्वाचन भनेको कठपुतली संसद खडा गर्ने मात्रै हो। त्यो कठपुतली सरकारको निर्वाचनबाट बनेको सरकार भनेको अमेरिकी साम्राज्यवादको दलाल नै हुन्थ्यो। काङ्ग्रेस, एमाले, राप्रपा, नेकपा र अरू चुनावमा गएका सबै पार्टीले 100% नै ल्याएको भए पनि त्यो साम्राज्यवादीको एजेन्डा नै बन्ने उनले दावी समेत गरेका छन्। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल पर्साले अवैध रूपमा भारतबाट भन्सार छली गरेर भित्राइएका 22 थान इलेक्ट्रिकल स्कुटर नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर गण 13को हेडक्वार्टर पर्साका सूचना अधिकारी सशस्त्र प्रहरी नायक उपरीक्षक मोहन निरौलाले बिहिबार पर्साको विभिन्न स्थानबाट करिब 17,30,000 पर्ने 22 थान इलेक्ट्रिकल स्कुटर नियन्त्रणमा लिएको जानकारी दिएको छ। उनका अनुसार वीरगञ्ज महानगरको 16 स्थित मुख्य भन्सार नाकाबाट 14, सिर्नियाबाट 7, बिन्दवासिनी गाउँपालिकाबाट 5 स्थित पसौनिठी भावबाट पनि 1 गरी 22 थान इलेक्ट्रिकल स्कुटर नियन्त्रणमा लिएर वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको समेत जानकारी दिएको छ। ती सबै स्कुटर नेपालमा व्यापारिक दृष्टिकोणले लिएर आएको थियो। तिनीहरूलाई अहिले नेपालमा भन्सार छली गर्दा कम्तीमा पनि एक स्कुटरमा 50 देखि 80 हजार भन्दा बढी फाइदा हुने समेत देखिएको थियो। यस्तै ओखलढुङ्गाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य विश्वराज पोखरेलले आफू आउँदा व्यवस्था गरेको भन्दै विद्यालयका प्रधानाध्यापकलाई सार्वजनिक स्थानमै गाली गरेका छन्। सांसद पोखरेलले आफू विद्यालय हाताभित्र आएको बेला स्वागत सम्मान नगरेको भन्दै श्री चन्द्रेश्वर माध्यमिक विद्यालयको खिलजी देवा 2 रजनीका प्रधानाध्यापक सन्तोष मगरलाई विद्यालय हाताभित्रै गाली गरेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद पोखरेलले आफू आउँदा स्वागत गर्न आउनु पर्ने भन्दै प्र मगरलाई गाली समेत गरेका थिए। सांसद पोखरेलले आफू माननीय मात्रै नभएर देशको पूर्व विशिष्ट कर्मचारी समेत भएको र अहिले पनि नेपाल सरकारले 50,000 तलब दिने गरेको आफूलाई सम्मान गर्नुपर्नेमा आफूलाई स्वागत र सम्मान नगरिएको भन्दै आक्रोश पोखेका थिए। आफूलाई व्यवस्था गरिएको भन्दै सांसद पोखरेलले विद्यालयको तर्फबाट प्रधानाध्यापक मगरले बुझाउन खोजेको ज्ञापन पत्र समेत केही बेर लिन मानेका थिएनन्। विद्यालयले माननीय आउँदा व्यवस्था गरेको भनेर खेद प्रस्ताव पारित गरेका छन्। पछि मात्रै आफूले ज्ञापन पत्र बुझ्ने भन्दै ज्ञापन पत्र लिन अस्वीकार गरेका थिए। पछि आफूले माफी मागेपछि सांसद पोखरेलले ज्ञापन पत्र लिएको चण्डेश्वरी माविका विद्यालय प्रधानाध्यापक सन्तोष मगरले बताएका छन्। सांसद पोखरेल आउँदा आफूलाई थाहा नपाएपछि भौतिक संरचना निर्माणको मागसहित ज्ञापन पत्र बुझाउनका लागि आफू ज्ञापन पत्र तयार गर्न लागेकोले माननीय प्रवेशको क्रममा आफूले स्वागत गर्न नपाएको प्र मगरले बताएका छन्। पोखरेलले यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेललाई 5 मतको झिनो अन्तरले पराजित गरेका थिए।
पोखरेलले मतदातालाई धन्यवाद दिँदै यही बिहिबार खिल्जी देवा र रगजी पुगेर त्यहाँका सम्पूर्ण मतदातालाई धन्यवाद ज्ञापन समेत गरेका हुन्। यस्तै शुक्रबार मध्याह्न थापाथली सुकुम्बासी बस्ती पुग्दा दृश्य अर्कै देखिन्थ्यो। विभिन्न समूहले चर्को घाम चर्को नाराबाजी गरी बालेन शाह सरकार विरुद्ध नारा लगाउनेहरू कोही जेनजी समूहका, कोही विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू थिए। हातमा प्लेकार्ड बोकेर सरकार विरुद्ध लामै समय नाराबाजी गर्ने समूहलाई क्यामेराको हुलले पनि घेरिहालेको थियो। तर नारा लगाउने त्यो भिडमा खास सुकुम्बासीहरू भने थिएनन्। आफूलाई अभियन्ता भनेर चिनाउनेहरू बढी देखिन्थे। बरु थापाथली सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएका व्यक्तिहरूमा खासै बोल्ने अन्तर्वार्ता दिने जाँगर थिएन। कुराकानीका लागि प्रस्ताव राख्दा उल्टै तर्केर हिँड्ने गरेको देखिएको थियो। मध्याह्न केही जेनजी भाइरल अभियन्ता राजनीतिक कर्मीहरू पनि भिड्न अगाडि बढिरहेका थिए। थापाथली सुकुम्बासी बस्तीमा उनीहरूको सुकुम्बासीहरूको समस्या समाधान गर्न भन्दै मिडियामा छाउन र भाइरल बन्न आए जस्तो देखिन्थ्यो। हातमा प्लेकार्ड बोकेको हरेक आन्दोलनमा गइरहने विरोध गरिरहने अनुहारहरू त्यहाँ पनि देखिएका थिए। राजधानी केन्द्रित युट्युबरहरूले पनि ती व्यक्तिहरूलाई निकै बेर पछ्याएर जो सुकुम्बासी थिएनन् उनीहरूकै आवाज लामो समय क्यामेरामा कैद समेत गरिएको थियो। सुकुम्बासी बस्तीमा बस्दै आइरहेका केही अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीको हेडक्वार्टर घेर्न समेत पुगेका थिए। कतिले त टहरामा धमाधम सामान निकाल्दै निजी गाडीमा लोड समेत गरेका थिए। बिहिबार साँझ प्रहरीले बस्ती खाली गर्ने माइकिङ गरेपछि सुकुम्बासी बस्तीमा एक प्रकारको अन्यलता र त्रास छाएको समेत बुझिएको थियो। शुक्रबार बिहानदेखि टहराको सामान निजी गाडीमा लोड गरेर कतिपयले अन्यन्त्रै सारिरहेका थिए भने 11 बजे पछाडि सामान लोड गरिएका गाडीहरू यत्रतत्र देखिन्थे। फेरि टहरामै बस्न पाइन्छ कि भन्ने आशाले होला ती त्यहाँ गरिरहेका गाडीहरूलाई सुकुम्बासी अगुवाहरू बाहिर जान दिएका थिएनन्। निजी गाडीमा सवारी चालकहरू टहरा बाहिर बस्नुपर्दा दिक्क मुडमा थिए। गाडी सामान लोड गरेको 3 घन्टा भइसक्यो, बाहिर जान दिएनन्। चालक मनोज शाहले भने आज त व्यापार नै भएको छैन, अब गाडी पनि खाली गरेर निस्कन्छु होला उनले भनेका थिए। सरकारले बस्ती खाली गर्ने आदेश दिएपछि सुकुम्बासीका आक्रोश, अन्यलता, निराशा र छटपटी समेत देखिएका थिए।